बाइक यहीँ रहेछ, मैले भनेर हेरेर चाहिँ केही फरक पर्दैन। त्यही 12 बजीतिर ठ्याक्क खानाको लागि गरौँ।
ल यहाँ चाहिँ हाम्रो मेकअप चलिरहेको छ।
यहाँ बिजली सिजली छ।
हापिक ल। अब घामले डर्नुहुन्छ होला है। यस्तो राम्रो मान्छे घामले डर्दा त।
बाइक के बाइक त आँखा झिमिक माल गएको हुन्छ यहाँ।
पानी लुङ्गा।
त्यस्तो हुन्छ है?
कालो देखियो।
लक गर्नुपर्छ सर।
हजुर।
लक गरेर जानुपर्छ।
बाइक पनि?
लक ए लक त छ।
लक त मैले
यति लिएर राख्नुपर्छ क्या?
यहाँ आएर एक कप चिया खाएर बाइक खोज्नु जाँदाखेरि बाइक छैन, अनि त्यस्तो ठाउँ हो यो।
यहाँ? सबै सिक्ने मात्रै आएको हुन्छ सबै
टेन्सन पो भएन त। एकछिनमा तल झर्दा।
तल उता बालुवाखानीमा सिकाउँदै गर्दा
यहीँ आउँदा होइन कति कति तोला पो, 3 तोला कि कति हराएको छ।
यहाँ होइन। कसको?
कसको?
अस्ति हो बुढी दिदीहरूको पालम सुटिङमा। सुन चेप्टे सुन नै हराएको।
ए यहाँ होइन, पर।
जहिले यस्तो भयो।
आर्टिस्ट बोलाउँ कि जस्तो लाग्यो। आफै यहाँ पनि दलदल गरिन्छ। किन पो खर्च, किन पो धेरै खर्च गर्नु।
कस्तो छ त्यहाँ? वेदर कस्तो छ? होइन यहाँबाट त उड्यो होइन, त्यहाँ ल्यान्ड हुने ठाउँ छैन, कस्तो छ?
खै त राजेन्द्र सर त्यसो गर्नु त।
यस्तै
छिटो पालाम बनाउनु तपाईँ पनि। अहिले कन्टेनरहरू छ कि मसँग?
यहाँबाट चाहिँ उड्यो होइन, यहाँको वेदर राम्रो छ। अब त्यो सामागाउँको वेदर
अब यो त तलै लगाइहालिन्छ, अनि त्यस पछाडि एउटा हात बारेछ, हिजो एउटा रेकर्ड गरेको।
यस्तो हो भने 10 मिनट वेट गर है, 10 मिनट वेट गर।
अनि अब आज भोलि एउटा रेकर्डिङ हुँदैछ।
होइन त्यो चाहिँ कहाँ भेटिँदैछ मान्छेहरूले?
बगरभरि लडिरहन्छ।
मेरोबाट पनि लिँदैन त्यो एकछिन स्टप।
कति बजीदेखि यहाँनिर बस्ने एलाउ नै छैन
बेलुका बेलुका त होला।
यहाँ क्या अलिक डेन्जर एरिया भन्छ नि त। मेरो स्किन बसेन नि त
मेकअप म्यान खै अघिको प्राइमर पनि लगाऊ इनामेल।
प्राइमर त लगाउँदैन।
मेरो निधारमा चाहिँ नाकको दाढी र यो निधारमा चाहिँ डर छ क्या, त्यही भएर अलिक हालिदिएको
अनिल भाइ सुन्नु यस्तो राम्रो राम्रो गाला छुनु पाइन्छ।
हो र?
ल हाम्रो अनिल भाइबाट सुरु हुँदैछ। ल
पानी त पर्दैन होला है?
त्यसो नभनौँ न अलिक सुरु।
त्यही भएर हेरेको क्या।
मेरो त खुट्टा त्यतिकै मर्किरहेको।
एकदमै राम्रो होस् हाम्रो आजको चाहिँ, विशेष गरेर के भन्छ लिम्बू गीत हाम्रो राजेन्द्र दाई र मिरा दिदीको मिठो भोकलमा रहेको यो लिम्बू गीतको सुटमा आएको छौँ यहाँनिर बालुवाखानीको लपडाँडामा।
लिम्बू गीत,
अहिले क्यामेरा पूजा गर्दैछौँ हामी। ल है त, राम्रो होस् भन्न चाहन्छु म चाहिँ, अरू केही नहोस्, सिर्फ राम्रो मात्रै होस्।
राम्रो होस्। ल ओके, ल धेरै धेरै धन्यवाद छ हाम्रो अनिल भाइ, आजको हिरो।
सेवारो, लु जम्मैजनालाई सेवारो।
ल सेवारो सेवारो। ल आउनुहोस् है सबैजना अगाडि अगाडि। यतिखेर हामी अब यो
सपोर्टमा हुनुपर्छ
दिदीको र दाजुको गीत चाहिँ बास
ल ल राम्रो आशीर्वाद दिनु है हाम्रो सबैभन्दा आजको तुम्बाकमा मान्छेले।
सबैभन्दा तुम्बाकमा यता छ।
ए ल
तुम्बाकमा
के भन्नु पर्यो?
ल ल ल ल ल फर्स्ट खेल्दैछु, राम्रो गर्नु है।
त्यतिकै गर्नु।
फर्स्ट होइन?
नमस्ते नगरी फर्क्यो।
गऱ्यो त।
ल हो ल यता धन सरलाई पनि सेवा गर्नु है फेरि।
म त
त्यसो हो नि त।
क्यामेरामै गर्नु नै मलाई गर्नु।
ल खिचौँ त ल ल जाउँ ल जाउँ साथीहरू,
साथीहरू। पक्रिदिउँ उहाँको।
होइन मिरा दिदी गइसकेपछि
ल है अब गायिका नायिका यो गीतको एकदमै राम्रो स्वरको धनी हाम्रो मिरा फियाक। ल अत्यन्तै मिठो आवाज भर्नु भएको छ। ल यतिखेर ल क्यामेरा पुज्दै हुनुहुन्छ है।
त्यो त
ल
बन्द्राङ्गै एक्सिडेन्टमा पऱ्यो हाम्रो।
गयो होइन
डिरेक्टर साहब।
ओ एलिफेन्ट लिएर आउँ त।
एलिफेन्ट लिएर आउँदा एलिफेन्ट
त्यत्रो पैसा कमाउन कम कहाँ बिजी हुनुहुन्न।
आपे हो ल
कुबेर सरे क्या पला ल
यतिखेर हामी चाहिँ अब यो
यहाँ त खसेछ
म्युजिक भिडियो छायाङ्कनमा छ। ओए आइसकेछ नि त,
मेन त खसेछ नि।
अब सबैभन्दा पहिला आज चाहिँ हामी यो लबडाँडामा यो कागेश्वरी मनोहराको अत्यन्तै एउटा यो प्रचलित ठाउँ हो, प्रसिद्ध ठाउँ। पछिल्लो समय एकदमै यो छायाङ्कन बढी हुने गर्दछ यहाँ।
यो पालम खिच्ने स्टुडियो भइसकेको
आज चाहिँ नै हो, यो एउटा प्रकारको यो स्टुडियो नै हो। अनि आज चाहिँ हामी एउटा यो गीतको छायाङ्कन गर्दैछौँ। जस्तै यो गीतको अत्यन्तै मिठो शब्द चाहिँ लेख्नुभएको छ हाम्रो आदरणीय लक्ष्मी नामलाक्पा। उहाँ पाँचथरको लुङलुपामा बसोबास गर्नुहुन्छ। उहाँ पेसाले शिक्षक हुनुहुन्छ। अत्यन्तै राम्रो शब्द लेख्नुभएको छ। अब यसलाई चाहिँ सङ्गीत गर्ने मैले कोसिस गरेको छु र आवाजमा गायिका, नायिका, मोडल अनि अब यो फेरि यो जुन गीत आउँदैछ यो गीतको फेरि प्रड्युसर पनि हाम्रो मिरा फियाक, उहाँसँग हामीले आवाज भर्ने कोसिस गरेका छौँ र अत्यन्तै यो गीतलाई राम्रो ढङ्गको सङ्गीत संयोजन हाम्रो राजु कार्की सरले गर्नुभएको छ, अत्यन्तै मिठो। अनि यसलाई रेकर्डिङमा हाम्रो मनोज साङसोङ किङ स्टुडियोको मालिक, अनि किङ स्टुडियोमा रेकर्ड गरेका छौँ र यसमा थुप्रै अब सहायक स्वरहरूमा पनि साथ दिनुभएको छ हाम्रो कृष्ण नेम्बाङ बहिनी, हाम्रो अनिल भाइ, यसै गरी दिवस नेम्बाङ र हाम्रो मिना महरेसँग लगायतलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब यो चाँडै नै तपाईँहरूले हेर्न पाउनुहुनेछ। तपाईँहरूकै लागि हामी सकेसम्म राम्रो बनाउने कोसिसमा छौँ र के कस्तो हुन्छ पक्कै राम्रो हुनेछ भन्ने हाम्रो अपेक्षा सहित त्यतिखेर हामी क्यामेरा पूजा गर्दैछौँ। ल हामी फेरि फटाफट सुरु गर्दैछौँ। अनि अब विशेषतः क्यामेरा र एडिट सम्पूर्ण हाम्रो धन खालिङ जसकेलो क्रिएसन, ल जसकेलो क्रिएसन। ल धेरै धेरै धन्यवाद हाम्रो धन सरलाई। र यो हाम्रो प्रोजेक्ट अत्यन्तै राम्रो होस् र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले हामीलाई माया गरिदिनु हुनेछ हाम्रो यो कामलाई भन्ने एकदमै अनुरोध गर्दै माया गरिदिनु होला। के कस्तो हुन्छ तपाईँहरूको आशीर्वादको हामी सदैव हामी अपेक्षा गर्छौँ है। धेरै धेरै धन्यवाद छ। हो
ल ताली ल लु त साथीहरू ल अब खस्न दिँदिनँ म।
फेरि खस्यो क्या? ल thank you. ल धेरै धेरै धन्यवाद छ सबैजनालाई सेवाहरू र राम्रो गर्नेछौँ। ल
यहाँ रुपेश लुगा बाँकी हुनुहुन्छ, यता क्यामेरा समाइदिनु दाजु।
ए ल हाम्रो हिरो भाइ छन्।
यता एकजना बाँकी हुनुहुन्छ।
ए आउँदै हुनुहुन्छ।
फेरि गर्न आउँदैन अब मलाई चाहिँ। सफलताको शुभकामना भन्नु
एन्ट्री होला होइन भाइको आजदेखि
ल है नयाँ डेब्यू है, डेब्यू हिरो। ए ल
भयो। आज त
ल है निरन्तर यहाँ हामी छायाङ्कनकै क्रममा छौँ। हाम्रो कलाकार टोलीहरू पुरै थाकेर बसिरहनु भएको छ।
हल्का मात्रै भेट्छ त नि, घामै गएर हो। ल
पुगेन पुगेन होइन, छिटै हान्नुपर्ने हो।
चम्चा बोकेर आउने भनौँ है।
हाम्रो चटपटे खाने कार्यक्रम भइरहेछ यहाँनिर अहिले। हाम्रो मिरा दिदी चाहिँ मेकअप गर्दै हुनुहुन्छ।
मिठो छ।
मिरा दिदीको छोरी नाम भन्नु त भान्जी?
खुसी लिम्बू।
खुसी लिम्बू। अनि त्यसपछि चाहिँ के अरे जिन्दाखानीमा यता चाहिँ हाम्रो तृष्णा नेम्बाङ, तर कस्तो कालो देखियो नि लाइटले।
तृष्णा नेम्बाङ।
तृष्णा कि तृष्णा हो।
अनि यता चाहिँ हुनुहुन्छ हाम्रो राजेन्द्र दाजु साउ, यो भिडियोको साउ। म खिच्दैछु
साउको मालिक।
भरे तपाईँले हाल्नु नि, त्यही भएर तपाईँ साउ हो नि त।
साउको मालिक या अरू नै हुनुहुन्छ मालिक चाहिँ, हामी त काम गरिहाल्थ्यो।
यो भिडियोको यो भिडियोको त तपाईँ हो नि त साउ।
ओके ल ए यसको मालिक हो। अनि
भन्नुहोस् भन्नुहोस्।
खिच्ने मान्छे चाहिँ भर्खरै मात्रै जोइन भएको एकजना नयाँ।
हो नि, म त फेरि यसरी पो दिन्छु त। हेलो,
हामी चाहिँ राहु हो यहाँ खाइदिने।
खाने मान्छे।
राहु र पापा चाहिँ केतु। अस्ति देवी देउराली शिव
राजेन्द्र केरुङ र मिरा फ्याक लुङ्गाहरू आजको
केतु
मलाई पनि निकाल्नु।
भिडियोको साउ भने हामी राहु।
म
तपाईँ चाहिँ को?
चाहिँ भर्खरै अहिले अघि खिच्ने क्यामेराम्यान।
लटपटे खाँदैछौँ हामी, लटपटे। पशु किसु पा
ठिक छ नि त, मिठो छ नि।
खानुहोस् न।
साथीहरू बिहान बिहानै
ल निरन्तर हामी यहाँ सुटमै छौँ। यो लबडाँडा अर्थात् यो चाहिँ बालुवा खाने यहाँनिर चाहिँ सुट गरिरहेका छौँ। यो निकै मिठो गीत भनेको छ। अब के कस्तो हुन्छ यहाँले पक्कै सुनेर साथ दिनु नै हुनेछ। हामी यतिखेर छायाङ्कनमा छौँ। क्यामेरामा हाम्रो धन खालिङ हुनुहुन्छ। त्यसै गरी आयो आयो हिरो मान्छेतिर
यस्तो रहेछ यहाँ, थाहै थिएन हामीलाई।
लै बरी लै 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 लै।
कस्तो बेहुली जस्तै देखेको छु त म त।
अनि यता फेरि बेहुला हो, यता बेहुला हो फेरि भनेर चल्दैछ।
हामीलाई हेरौँ यहाँबाट यता त
आज कस्तो लागिरहेको छ तारीमै?
मलाई एकदमै रमाइलो खुसी लागेको छ है।
रमाइलो छ?
एकदमै हाम्रो राम्रो गीत आउँदैछ।
किन पो खुसी लागेको यति धेरै?
यस्तो राम्रो मान्छेसँग भिडियो खेल्न पाउँदा को खुसी हुँदैन।
है
तर यी झोला बोकाउनु भएको छ बेहुलीलाई।
बेहुलीलाई कोसेली हो यो। ल हेरौँ न अब यस्तो यस्तो हिल लाएर हिँडेपछि अनि डाँडामा होइन। ल है,
गफ गर्नु न।
सोल्टिनी तपाईँ त फुल जस्ती भन्नु
मेरो मोबाइल त्यतै छ होइन बज्नेवाला। मिम्जिरे पथङ खुङसिना फक्ताङ लुङ सेन्सेलुङ हेके
भएर भयो नै भएन नि।
चुपसाङ नु फेन्छङ युङसिना फक्ताङ लुङ सेन्सेलुङ हेके चुपसाङ नु फेन्छङ युङसिना। हेलो, कति राम्री मान्छे हो। को मान्छे हो? को मान्छे हो? केटी मान्छे हो? खतरा आयो, खतरा आयो। को मान्छे हो?
केटी मान्छेको आमा हो।
केटी मान्छेको आमा हो? खतरा आयो यार। ल
यता मामालाई भन्नुपर्छ, राजेन्द्र मामालाई।
के आयो?
केटी
केटी मान्छेको
मान्छेको भिडियो पठाइदिनुहुन्छ अरे भरे। वाह, कति राम्रो देखिरहेको छु।
तपाईँको भ्लग।
ल निरन्तर हामी यहाँ सुटमै छौँ। यो लबडाँडा अर्थात् यो चाहिँ बालुवा खाने यहाँनिर चाहिँ सुट गरिरहेका छौँ। यो निकै मिठो गीत भनेको छ। अब के कस्तो हुन्छ यहाँले पक्कै सुनेर साथ दिनु नै हुनेछ। हामी यतिखेर छायाङ्कनमा छौँ। क्यामेरामा हाम्रो धन खालिङ हुनुहुन्छ। त्यसै गरी आयो आयो हिरो मान्छेतिर
यस्तो रहेछ यहाँ, थाहै थिएन हामीलाई।
लै बरी लै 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 लै।
कस्तो बेहुली जस्तै देखेको छु त म।
अनि यता फेरि बेहुला हो, यता बेहुला हो फेरि भनेर चल्दैछ।
हामीलाई हेरौँ यहाँबाट यता त
आज कस्तो लागिरहेको छ तारीमै?
मलाई एकदमै रमाइलो खुसी लागेको छ है।
रमाइलो छ?
एकदमै हाम्रो राम्रो गीत आउँदैछ।
किन पो खुसी लागेको यति धेरै?
यस्तो राम्रो मान्छेसँग भिडियो खेल्न पाउँदा को खुसी हुँदैन।
है
तर यी झोला बोकाउनु भएको छ बेहुलीलाई।
बेहुलीलाई कोसेली हो यो। ल हेरौँ न अब यस्तो यस्तो हिल लाएर हिँडेपछि अनि डाँडामा होइन। ल है,
मेरै सानोमा सदा।
हामी उकालो चढ्दैछौँ है त।
त्यतिखेर
छिटो कुद्नु दाजु।
माइत हिँडेको होइन। ए
यहाँ सास जानु आँटेको बेलामा यहाँ लुगा।
चुक सामान माइत तपाईँको ल। ओके, यतिखेर हामी यो कागेश्वरी मनोहरा अन्तर्गतको एउटा निकै र यो पछिल्लो समय निकै चर्चित ठाउँ हो यो बालुवाखानी क्षेत्र, जहाँनिर चाहिँ
मामाहरू
अब यहाँ घुम्न आउनेहरू अनि सुटिङ गर्ने ठाउँहरू हो यो चाहिँ। र आज चाहिँ हामी एउटा गीतको सुटिङको लागि भनेर हामी यहाँ आइपुगेका छौँ। र यो तपाईँले चाँडै नै तपाईँ यो तिहारभन्दा अगाडि नै तपाईँले यो गीत हेर्न पाउनुहुनेछ। सिसागेन मेन्सिन नुमाए फकी सेवाहरू अत्यन्तै सुन्दर शब्द लेख्नुभएको छ आदरणीय गीतकार हाम्रो लक्ष्मी नामलाक्पा नेम्बाङ। उहाँको अत्यन्तै सुन्दर शब्दमा मैले शब्दलाई सङ्गीत भर्ने कोसिस गरेको छु र आवाजमा। हाम्रो टोलीहरू त खै कता जानुभएछ त? खै हाम्रो साथीहरू त हुनुहुन्न त नि। ओहो काठमाडौँ उपत्यकाको अत्यन्तै सुन्दर दृश्य, जोरपाटी, चबहेल, यसै गरी बौद्ध, साँखु, थली, यो ठाउँहरू अत्यन्तै सुन्दर। चाहिँ यहाँ पानी बोकिरहेको छु हामीलाई चाहिँ। ल है, ओहो ल है, हाम्रो गायिका बहिनीहरू उकालोमा पुरै सास बढेर हैरान। गोकर्ण रिसोर्ट, त्योभन्दा माथि चाहिँ तारेभिर, अनि माथि जर्सिङ पौवा, अनि माथि सिन्धुपाल्चोक प्रवेश गर्ने ठाउँ डाँडा।
क्यामेरा चाहिँ तल छोडेर
कहाँनिर
अनि यता माथि खिच्दै हुनुहुँदैन मोबाइल।
कहाँ थियो क्यामेरा
मिरा दिदीले ल्याउँदै हुनुहुन्छ।
र?
तपाईँले त्यसरी छोडिदिने,
ए होइन, म त्यही त, म त भाइहरूसँग पो होला त फेरि म त यहाँ। है हिरो
यसले गर्दा दुःख पाएको नि हामीले।
के हो खासमा यो?
यो के के जातिको पोको अरे
ए के को पोको कहाँ थियो?
किन क्यामेरा बाहिर छोड्नु भएको? मान्छेले बोकेर लगेकोमा
सबै हामीले, हामी त सामान लिनु गएको नि त, केही नबोकिकन नि त।
ए अनि कहाँ पो थियो?
झन् स्पिकरले गर्दा क्यामेरा बच्यो।
ओहो ल धन्यवाद त। ए कहाँ थियो स्पिकर चाहिँ?
भित्र चार्जमा राखेको थिएँ।
ए लु धन्यवाद ल। तरिमे कसरी कसरी
खै बेबी बसिया
खोइ त अनि अरू टिमहरू खोइ त? ल 11 बजी,
अहिले यो डाँडामा आयो कि कुन डाँडामा आयो है?
पल्लो डाँडामा आयो।
ल 11 बज्यो। अब यसो गरी हिँड्यो भने अब कहिले? ल ल ल ल
अस्ति हामीले 34 मिनटको पालामा त 1 बजीदेखि स्टार्ट गर्दा पनि 4 बजी सक्थ्यो।
ल ल छिटो गरौँ त, छिटो गरौँ त, ल ल। यो थर्मस पनि मेरो मोबाइल त्यतै छ होइन बज्नेवाला। मिम्जिरे पथङ खुङसिना फक्ताङ लुङ सेन्सेलुङ हेके
भएर भयो नै भएन नि।
हजुर
चुपसाङ फेन्छङ युङसिना फक्ताङ लुङ सेन्सेलुङ हेके चुपसाङ फेन्छङ युङसिना।
डरिन्छ भनेर डराउनु त हुनै भएन।
हेलो, कति राम्री मान्छे हो?
धन्यवाद।
को मान्छे हो? को मान्छे हो?
केटी मान्छे हो।
केटी मान्छे हो?
यो
खतरा आयो, खतरा आयो। को मान्छे हो?
केटी मान्छेको आमा हो।
केटी मान्छेको आमा हो? खतरा आयो यार। ल
यता मामालाई भन्नुपर्छ, राजेन्द्र मामालाई।
के आयो?
केटी मान्छेको केटी मान्छेको भिडियो पठाइदिनुहुन्छ अरे भरे। वाह कति राम्रो देखिरहेको छु।
बिस्तारै बिस्तारै, है है है।
दादा यो बोकिदिनु त एकछिन। लग्यो अनिलले बेहुली भन्दै।
म त बोकेर पनि लान्छु नि तलसम्म।
लग्यो लग्यो लग्यो।
त्यतिको ज्यान भएकोमा त्यतिको मान्छे बोकेर लानुपर्ने के को?
त्यही त,
के को अनिलको लौरो
यता छ नि त बाटो।
अनि ल नजाने।
बिस्तारै बिस्तारै।
यो होइन बाटो त,
बाटो यो होइन
यता हो।
फेरि माथि उक्लौँ, माथि उक्लौँ फेरि।
छ्या, यो त फोहोर घारीमा आएछ हग्ने ठाउँमा।
होइन रे, कहाँ पो आइपुग्यो, फस्यो।
यहाँबाट तान्नुपर्छ हौ, यहाँबाट।
ल यहाँबाट जाउँ, यहाँबाट।
ल आउनुहोस् है, आउनुहोस् है बिस्तारै। हो हो हो।
तपाईँको बिहेको सुटिङले यहाँ बिजोग भयौँ क्या।
ए लोकन्दी होइन?
दादा यहाँ चिरिपा तपाईँको पेन्टमा
कहाँ होस् न, त्यसले चिरिपे पार्न खोजिरहेको हो।
चिरिपा दाजु पेन्टमा
कहीँको नाम चाहिँ चिरिपे पार्न खोजिरहेको छैन?
च्यान मोटी,
ए यहाँ त न
मोटी नराम्री।
मोटी नराम्रै, मोटी राम्री।
Excuse me
Yes please. ओ आम्मा, ओहो के हो नि त?
दाजु, च्या दाजुको बिहेको सुटिङले यहाँ मऱ्यौँ है हामी त।
लोकन्दी।
लोकन्ती जानु गाह्रो छ यार, अब त नजाने।
यहाँ पनि बालन्स।